कान्तिपुर अब सर्वहारा वर्गको कुरा गर्ने नेता पनि सर्वहारा जीवनशैलीमा हुनु पर्दैन। हामीले 15 वर्ष गणतान्त्रिक अभ्यास गरिसक्यौँ त, रमिता हेरेर बस्नु हो त। सभामुखलाई पनि महाभियोग लगाउने भन्ने कुरा छ। त्यो कृत्य हो कि दोहोरो नागरिकता हो कि एउटा कागज त होला नि त कैलाश सिरोहीसँग। यो 100% नेपाली नागरिक होइन। गम्भीर प्रश्न त यो हो नि त। राइट म्यान राइट प्लेस हुनैपर्छ, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनैपर्छ। यो समावेशीयता गर्ने भन्नेहरूले नै गरे होइन। यो कसले भन्दा चाहिँ कसले चाहिँ मान्छ भने नि, दुनियाँलाई त बदल्नुपर्छ, महत्त्वपूर्ण कुरा त्यो हो। बदल्ने कसरी त? यो नियुक्ति के आधारमा गरे हो? यो गणतन्त्र वास्तवमा जनताको हो, नेताको मात्रै भयो। यहाँ बदल्ने भनेको त आफूबाट हो। त यो प्रणालीबाट आउँछ कि यो विचारबाट आउँछ कि यो दर्शनबाट आउँछ कि यो सिद्धान्तबाट आउँछ कि यो पहिचानबाट आउँछ कि यो लिङ्गबाट कहाँबाट आउँछ भने नि हो। अब अहिले हेर्नु त काठमाडौँ कस्तो भयो हेर्दा हेर्दै गणतन्त्र दिवसको सन्दर्भमा भनेर कार्यक्रमको आयोजना छ। यो प्रजातन्त्र अथवा यो गणतन्त्र जनताको भयो कि दलको भयो भन्ने जुन कुरा छ, यो निकै नै समसामयिक जस्तो मलाई पनि लाग्छ। तर अब कसलाई के भन्ने भन्ने महत्त्वपूर्ण प्रश्न पनि सँगसँगै उभिन्छ क्या। जस्तो अहिलेको प्राप्तिका महत्त्वपूर्ण कुराहरूमा गणतन्त्र नै महत्त्वपूर्ण कुरा त भइहाल्यो, त्यसपछि सङ्घीयता छ, अनि समावेशीयता छ, धर्मनिरपेक्षता छ, यी कुराहरू छन्। यी कुराहरूको लागि यो परिवर्तन चाहिँ सम्झौतामा टुङ्गिएको हो। अघि प्रथम वक्ताले भन्नुभयो हाम्रो त जनवादको लक्ष्य थियो, नौलो जनवाद हाम्रो लक्ष्य थियो, अरू लक्ष्यहरू थिए, तर सम्झौता गरियो, पहिलो संविधान सभालाई तुहाइयो, दोस्रो संविधान सभा व्यर्थ बनाइयो इत्यादि कुराहरू भनियो। अब प्रश्न आयो यस्तो किन गरिएको त? त्यसकारण अहिले बारको अध्यक्षले पनि संविधान संशोधन लगायतका यावत कुराहरू भन्नुभयो। एउटा यो प्रश्नको सँगसँगै एउटा अर्को गम्भीर प्रश्न के पनि उत्पन्न हुन्छ भने यो समस्या चाहिँ प्रणालीको हो कि आचरण र संस्कारको हो? कुन प्रणाली ल्यायो भने चाहिँ हामीले अपेक्षा गरेको विषय हुन्छ त? त्यो प्रश्न थप गम्भीर हो भने जस्तो मलाई लाग्छ। जस्तो समावेशीयताबाट हेरियो भने हामीले समावेशीयता त ल्यायौँ नि, अहिलेको संविधान समावेशीयता आधारित त छ, संविधानमा त्यो व्यवस्था गरिएको पनि छ, तर टाउकाबाट हेर्नुभयो भने आचरण कस्तो छ त? अब माथि राष्ट्रपति हेर्नुहोस्, त्यसपछि प्रधानमन्त्री हेर्नुहोस्, त्यसपछि सभामुख हेर्नुहोस्, त्यसपछि राष्ट्रिय सभाको अध्यक्ष हेर्नुहोस्, प्रधान सेनापति हेर्नुहोस्, प्रहरीको प्रमुख हेर्नुहोस्, सशस्त्रको प्रमुख हेर्नुहोस्, भारत, युके, युएस कमसेकम 3टा मुलुकहरूका राजदूतहरू हेर्नुहोस्। यो नियुक्ति कसले गरेको हो? यो समावेशीयता गर्ने भन्नेहरूले नै गरे होइन। यो नियुक्ति के आधारमा गरे हो? यो संविधानमै व्यवस्था छ समावेशीयताको आधारमा राजदूतहरूको नियुक्ति गरिनेछ भनेर। त्यसको आधारमा कतिवटा राजदूत नियुक्त छन् त आज? यो कसले गरेको? यो कसले भन्दा चाहिँ कसले चाहिँ मान्छ भने नि, हामी नातावाद कृपावाद नगर भन्थ्यौँ, उहाँहरूलाई नाता नभइकन हुँदै हुँदैन। गणतन्त्र ल्यायौँ, राष्ट्रपति कसरी भइन्छ ल भन्नुहोस् त? भर्खरै सुभाष नेम्बाङको देहान्तमा उम्मेदवार खडा गरियो इलाममा। अब भन्यो भने साथीहरू रिसाइहाल्छन्, बोल्नै हुँदैन, यहाँ कुटे खाइन्छ भन्नाको पिर छ। के गर्ने बोलेर भरे कुटे खाइन्छ, कालो मोसो लाग्छ, बोलेर के गर्ने? अभिव्यक्तिको स्वतन्त्र, म कुटे खान्छु भाइ कहाँ हुन्छ कहाँ हुन्छ, अनि कसरी हुन्छ? अब अभिव्यक्तिको स्वतन्त्रता त छ नि त, तर त्यसको व्यवहार आचरण के छ भन्ने कुरा हामी हेरौँ त कसलाई के भन्ने भनेको नि। अब प्रभुजी त्यत्रो क्रान्ति गरेर आउनुभयो होइन, उहाँहरूले पनि नेताहरूलाई अगाडि बढाउनु भयो। सुरु सुरुमा उहाँहरूले के गर्नुभयो भने बाबुरामले नै भन्नुभएको, हामी दोस्रो तहको नेताहरूलाई अगाडि बढाउँछौँ र हामी अभिभावक भएर पछाडिबाट चाहिँ अनुगमन गर्छौँ, यस्तो भन्नुभयो। हामीलाई पनि हो कि भन्ने जस्तो लाग्यो। पछि के बोल्नु हेर्नुहोस् त, यो प्रणालीबाट आउँछ कि यो विचारबाट आउँछ कि यो दर्शनबाट आउँछ कि यो सिद्धान्तबाट आउँछ कि यो पहिचानबाट आउँछ कि यो लिङ्गबाट आउँछ, कहाँबाट आउँछ भने नि हो। यसको स्रोत के हो? यो हो नि त गम्भीर प्रश्न त। तर कोही पनि गम्भीर प्रश्नमा केन्द्रित हुनेवाला छैन। तपाईँ देखिहाल्नुभयो, अब हाम्रो बारको अध्यक्ष होइन, उहाँले आफ्नो विचार राख्नुभयो। उहाँले त आफ्नो बारको महाधिवेशनको पत्रकार सम्मेलन जस्तो गरेर विचार व्यक्त गरेर हिँडिदिनु भयो। अब आजको विषय अर्कै छ, यसको उत्तर खोज्नेपट्टि साथीहरू छन् भने यस्तो देखिँदैन। त यो के को समस्या भनेर सोच्नुपर्ने बेला आइसक्यो क्या। समावेशीयतामा यो छ। अब सङ्घीयतामा साथीहरूले सङ्घीयता त भन्नुभयो, सङ्घीयता ल्याउनु पनि भयो। अब मधेसको कुरा गर्नुभयो, प्रभुजी आफै मधेसको हुनुहुन्छ। अहिले सबभन्दा विकृत कुनै प्रदेश छ भने त्यो मधेसै छ भन्ने छ। यो पहाडीले गरेको कि मधेसीले गरेको ल भन्नु त? सबैभन्दा भ्रष्टाचार त्यहाँ हुन्छ भन्ने छ। त्यहाँ नियुक्तिको प्रणाली के छ? त्यहाँ समावेशिताको कुरा आयो, मधेसमा समावेशिताको अभ्यास कस्तो छ भनेपछि यो प्रश्न पहाड मधेसको कि पहाडमुखी मधेस अथवा मधेसमुखी पहाड भन्ने त प्रश्न आयो नि त। यता हेर्नुभन्दा अस्ति फेरि कस्तो भन्नु, फेरि त्यसको पनि म त मरुला जस्तो छ क्या। हाम्रो यो तोक्मे बुढो कि त्यो कटुवाल के अरे त्यो बुढो, त्यो होइन अर्को छ नि, अर्को हाम्रो यो तलको एयरपोर्ट क्रिकेट मैदान बनाउने धुर्मुसे, त्यस्तै भइसक्यो यहाँ त। अब यो के भयो त? ल सङ्घीयता कि सङ्घीयता भन्यो होइन, सङ्घीयता दियो। अब तल सङ्घका जम्मैले सङ्घमा कमाउने, केन्द्रमा घर बनाउने हो कि ल भन्नु त? सङ्घमा कमाउने कमसे कम सङ्घले त तलै पो व्यवस्थापन गर्नुपर्छ त प्रदेशमै। अब अहिले हेर्नु त काठमाडौँ कस्तो भयो हेर्दा हेर्दै, अब यहाँ तल मुख्यमन्त्रीको आवास 5 स्टार लेभलको अरे त्यो। आफू सर्वहारा वर्गको कुरा गर्ने, सर्वहारा वर्गको कुरा गर्ने नेता पनि सर्वहारा जीवनशैलीमा हुनु पर्दैन। अनि उसले 5 स्टार लेभलको चाहिँ मुख्यमन्त्री आवासमा किन बस्नुपर्ने हो? अब अहिले यो सिंहदरबार अब यति वर्ष भइसक्यो, यत्रो संविधान सभा हामीले बेहोर्यौँ, यत्रो संविधान सभा संसारमा काहीँ गेलो काहीँ एउटा मुलुकको मलाई अहिलेसम्म थाहा छ, नत्र भने बोलिभिया 2006 इस्वीको पछिल्लो संविधान सभा हो, त्यहाँ 277 सदस्यहरू थिए। यत्रो संविधान सभाको सदस्य भारत जस्तो मुलुकमा संविधान सभाको खर्च जम्मा 6 करोड भएको रहेछ जम्मा। हाम्रो यो दुईटा संविधान सभा गर्दाखेरि टोटल खर्च गर्दाखेरि 52 अरब भएको भन्ने छ। हिजोबाट हाम्रो 24 खरबको वैदेशिक ऋण भयो। तलब भत्ता सुविधामै हाम्रो जम्मै पैसा असारे खर्च नगर न, असारमा निर्माण नगर न भनेर हामी कराएको करायो। हेर्नुहोस् त अहिले काठमाडौँमा यहाँ पानी परिरहेछ, त्यहाँ पिच भइरहेछ, बागबजारमा अब फुल रोपिरहेछन्, अगाडि अगाडि फुल रोप्छन्, पछाडि पछाडि डोजर चलाउँछ। यो संविधानले हुने कुरा हो, यो संविधान संशोधनबाट हुने कुरा हो। यो त गम्भीर प्रश्न त यो हो नि त। त्यसकारण सङ्घीयतालाई पनि हामीले भन्यौँ मात्रै, तर सङ्घीयता अनुसारको आचरण गरेनौँ। अब धर्मनिरपेक्षता, धर्मनिरपेक्षता भनेको के हो त? धर्मनिरपेक्षताको सेन्सै नबुझिकन हामी धर्मनिरपेक्षतामा गएका रहेछौँ। वास्तवमा धर्मनिरपेक्षता भनेको आफ्नो कुनै पनि किसिमको पहिचान कहीँ पनि देखाउन नपाइने धर्मनिरपेक्षता भनेको चाहिँ त्यो हो। तर अब राष्ट्रपतिलाई यहाँ कुमारी जात्रामा पनि जानै पर्छ, गोडे जात्रामा पनि जानै पर्छ, भोटो देखाउनेमा पनि जानै पर्छ, पशुपतिमा पनि जानै पर्छ। अनि खोइ त धर्मनिरपेक्षता? धर्मनिरपेक्षता आचरणै छैन हाम्रो। मलाई लाग्छ धर्मनिरपेक्षता पनि नबुझिकन हामी धर्मनिरपेक्षतामा हाम फाल्यौँ। अब यो विषय मैले हेर्दाखेरि गम्भीर छ, यसमा हामीले छलफल केन्द्रित गर्नुपर्छ भन्ने कुरा पनि सत्य हो। तर सजिलै हामी यहाँ आउँछौँ होला भने जस्तो मलाई लाग्दैन। हामीले 15 वर्ष गणतान्त्रिक अभ्यास गरिसक्यौँ त। हाम्रो गणतान्त्रिक प्रणाली मात्रै महत्त्वपूर्ण, गणतन्त्र आएपछि त हाम्रो गणतान्त्रिक संस्कार र आचरण चाहिएन भने त्यो भनेको के हो त? मैले पटक पटक भनिसकेँ, यसलाई 5वटा सूत्रमा बुझिन्छ। त्यो भनेको accountability, meritocracy, transparency, right man right place, reward and punishment is equal to republic, is equal to democracy. त्यस्तो कहाँ छ त हाम्रो? त्यस्तो कुनै एउटा ठाउँमा छ त? ल, एउटा अर्थमन्त्री भए पनि कमसेकम एक्सपर्टिजमको आधारमा राखिदिएन भन्यो हुँदैन, एउटा परराष्ट्र मन्त्री भए पनि राखिदिएन भन्यो हुँदैन, राजदूत पद बजारमा किनबेच नगर न भन्यो हुँदैन। अब के गर्दा चाहिँ हुन्छ ल भन्नु त? न्यायाधीशहरू पार्टीमा 2 टर्म सांसद भइसकेपछि बल्ल ऊ न्यायाधीश हुन्छ, सेटिङमा फैसलाहरू हुन्छन्। बारको अध्यक्षले यो कुरा सुन्नु जरुरी थियो नि त। भने जस्तो फैसला गरेन त्यो प्रधान न्यायाधीशलाई तुरुन्त महाअभियोग लागिहाल्छ। चरित्र कस्तो छ, फेरि अहिलेको सभामुखलाई पनि महाअभियोग लगाउने भन्ने कुरा छ। आफ्नो अनुकूल भएन भने तुरुन्त महाअभियोग। महाअभियोग भयो भनेको आफ्नो अनुकूल नहुने बित्तिकै डाँडा कटाउनको लागि गरिने व्यवस्था थियो र? महाअभियोगको व्यवस्था त छ, तर सुशीला कार्कीलाई घोडामा चढेर खेदियो, अर्कोलाई अलिकति खिचिक्क उनीहरूले भने जस्तो भएन कि महाअभियोग। अब छ त व्यवस्था त संविधानमा।
ल संशोधन गर्यो, महाभियोगको ठाउँमा के राख्दा अति महाभियोग भन्ने राखिदिने, अब त्यहाँबाट सुध्रिन्छ मान्छे। त्यसकारण हामीले हाम्रो चरित्रमै बदलाव ल्याउनु पर्यो। जबसम्म हामीले चरित्रमा बदलाव ल्याउँदैनौँ, हामीले कुनै संविधान संशोधनबाट, कुनै एजेन्डाबाट, कुनै नेताबाट केही पनि होला जस्तो मलाई लागेन। रूपान्तरण अनिवार्य छ र त्यो भनेको आफूबाट थाल्नुपर्छ। प्रभुजीहरूको सन्दर्भमा त धेरै पहिला नै दार्शनिकहरूले भनेको कुरा के हो भने दुनियाँमाथि व्याख्या गर्नु महत्त्वपूर्ण कुरा होइन, दुनियाँलाई त बदल्नुपर्छ, महत्त्वपूर्ण कुरा त्यो हो। त बदल्ने कसरी त? बदल्ने भनेको त आफूबाट हो। किराँत सभ्यताको कुरा आयो, पहिचानको कुरा आयो, उहाँहरूले के सोचेर 6वटा प्रदेश हुँदाखेरि रमिता हेरेर बस्नु हो त? 6वटा भौगोलिक आधारमा नामाकरण हुने अनि सातौँ प्रदेश किराँत हुन्थ्यो भनेर पर्खेर बस्ने हो। अब जनतामा जाने कुरा आयो, जनतामा गएपछि छानी छानी पहिचान विरोधीलाई मत हाल्ने, यो होइन? इलाममा के भयो त? पहिचानवादीहरू एक भएर त्यहाँ तिमीहरू एक भएर उम्मेदवार खडा गर, म आउँछु प्रचार गर्न, म आफू किराँत क्षेत्रको मान्छे हुँ, म आउँछु भने पहिचानवादी पहिचानवादी 5वटाको बिचमा द्वन्द्व भयो त्यहाँ। अनि कसले जित्ने त? जसले जिते पनि त पहिचान विरोधीले जित्यो त्यहाँ। अब यो कसलाई दोष दिने त यो? त्यसकारण हामी जम्मैको भावना मैले देख्दा सङ्कीर्ण छ। हामी कोही पनि रूपान्तरित भएका छैनौँ, हामी जम्मै मानिसहरू स्वार्थी छौँ। यो चिजलाई हामीले रियलाइज गरेर आजसम्म के बिगार्यौँ, अब बिगार्दैनौँ भनेर कृत सङ्कल्प गरेर हामीहरू अगाडि बढ्यौँ भने केही कुरा हुन सक्छ। प्रभुजी आफै मन्त्री बस्नुभयो, क्याबिनेटको एउटा प्रक्रिया मलाई अस्ति एउटा मन्त्रीले एउटा टकमा भन्नुभयो, त्यहाँ के हुन्छ अरे भने कुनै पनि प्रस्ताव मन्त्रीले पेश गर्नुपर्ने हो भने पहिला सचिवलाई भन्नु पर्यो, सचिवले सम्बन्धित सरोकार राख्ने मन्त्रालयमा पठाएर यो ठिक छ कि छैन भन्ने कुरा, कानुन छ भने कानुन, अर्थ छ भने अर्थ, गृह छ भने गृहमा पठाइसकेपछि त्यो मुख्य सचिव कहाँ पेश गरिन्छ अरे। मुख्य सचिवले त्यसलाई प्रधानमन्त्री कहाँमा पेश गर्छ, हजुर यस्तो आएको छ भनेर। त्यसपछि प्रधानमन्त्री प्रभुजी यी मन्त्री हुनुहुन्छ नि त्यही, त्यसपछि मुख्य सचिवलाई प्रधानमन्त्रीले सोध्छ अरे यो ठिक छ, यो कानुन अनुसार मिल्छ कि मिल्दैन? म ठिकै भन्दैछु प्रभुजी? हजुर यो मिल्छ भन्छ अरे त्यो मुख्य सचिव भन्नेले चाहिँ। अनि हो भनेपछि हो। त्यसो भने बालुवाटार त यही विधिबाट गएको छ, कसैलाई पनि थाहा थियो नि त बालुवाटार त सरकारी हो भने थाहा थिएन। यही कुरा त्यहाँ जाँदाखेरि मुख्य सचिवले हुन्छ भनेपछि हुन्छ हजुर भन्यो। अब जम्मै कारबाहीको दायरामा आए, न मुख्य सचिव कारबाहीमा आयो, न प्रधानमन्त्री कार्यमा आयो, न अरू कारबाही, मिनबहादुरको आयो कारबाहीमा त। ल के बिगारेको छ मिनबहादुरले त्यहाँ? उसले त पैसा हालेर किनेको न हो, मालपोत कार्यालयमा गएर आधिकारिक रूपमा चाहिँ पास गरेको हो भनेपछि जिम्मेवारी त अहिले यो कैलाश सिरोयाको हकमा पनि भनिरहेछन् नि त। कैलाश सिरोयालाई हामीले कैलाश सिरोया कैलाश सिरोया भनिरहेछौँ। कैलाश सिरोयालाई नागरिकता दिने चाहिँ को हो त फेरि? त्यो कृत्य हो कि दोहोरो नागरिकता हो कि एउटा कागज त होला नि त कैलाश सिरोयासँग, त्यो दिने चाहिँ को हो त फेरि? त्यसको त नामै आएको छैन यहाँ। त्यस कारण यो विधिबाट हामी दुनियाँलाई बदल्न सकौँला भने जस्तो मलाई लाग्दैन। यसले गर्दा के हुन्छ अहिले ल त्यो कैलाश सिरोयाको एक थरी के भन्छन्, यो 100% नेपाली नागरिक होइन भन्छन्। मैले हाम्रो यो झा भन्ने मन्त्री के यदुवंश झाको उहाँले भन्नुहुन्थ्यो एकदम पुरानो रैथाने मारवाडी हो, यहीँको मान्छे हो र चाहिँ जनकपुर बासिन्दा हो भनिरहेछ यदुवंश झाले। साध्यबहादुर भण्डारी के भन्नुहुन्छ, उहाँ बहराइचको 100% नेपाली होइन। बाफ्रे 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 बाफ्रे, कुनै एउटा नेपालीलाई कहिले आयो के आयो भन्ने कुरा छोडिदिउँ न। यहाँ हिन्दू त भर्खर आएको भन्छन् साथीहरू। राजा मान्देव भने नेपालको आधिकारिक इतिहास लेख्ने भनेको लिखित इतिहास भनेको चाँगुनारायणको अभिलेख होइन, म ब्राह्मण हुँ हिन्दू हुँ भनेर लेखाएको छ त्यहाँ। भन्छन् 12औं शताब्दी, यस्तो हावादारी कुरा गर्दै हिँड्ने हो, यस्तोबाट कहीँ पुगिन्छ? न साथीहरू पढ्दैनन्, न पूर्वाग्रह पीडित छन्, न यो के सोचाइ हो मैले बुझ्दै बुझिनँ क्या। ल हेर्नु, अहिले हेर्न जाउँ न ल त्यहाँ चाँगुनारायणको अभिलेख, म क्षेत्रीय हुँ, मेरो नाम राजा मानदेव हो, ब्राह्मण लगायतलाई दक्षिणा दिएर म यो चाँगुनारायणको गरुड स्तम्भ स्थापना गर्न गइराखेको छु। पूर्वका स्वाठहरूले टाउको उठाएको हुनाले दमन गरेर त्यसको उपलक्ष्यमा मैले यो चाँगुनारायण स्तम्भ खडा गरेको भनिरहेछ, त्यो विश्व सम्पदा सूचीमा परिराखेको छ। अनि कसरी बाहुन 12औं शताब्दीमा आयो यहाँ? कसरी हिन्दूहरू भर्खर आए? मिल्दै मिल्दैन। यो कुरा गरेर द्वन्द्व मात्रै आउँछ, समाधान हुँदैन।
इतिहासको वस्तुनिष्ठ र अध्ययन गर्नुपर्छ, आधिकारिक जानकारी हुनुपर्छ। अघि बारको अध्यक्षले भन्नुभयो विश्वविद्यालयका 4जना प्राध्यापकहरूलाई राखेर निर्णय गर्यो। उहाँहरू आफ्नो पार्टीकोलाई भन्दा अरूलाई प्राध्यापकै भन्नुहुन्न, पार्टीकै हुनु पर्यो प्राध्यापक हुनुलाई, विज्ञ हुनुलाई। योजना आयोगलाई हेर्नुहोस् ल, त यो तरिकाले मलाई होला भने जस्तो लाग्दैन। तर यो प्रश्न चाहिँ गम्भीर छ। गणतन्त्र वास्तवमा जनताको हो, नेताको मात्रै भयो यहाँ। तर यो जनताको गल्तीबाट भएको छैन। राइट म्यान राइट प्लेस हुनैपर्छ, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनैपर्छ। राम्रो काम गर्नेले त अहिले भन्नुहोस्, अस्ति एउटा यहाँ तामाङ कोही छ भने, भाइ तामाङ हो नि त होइन, तपाईँलाई म त तपाईँहरूले झोँ चलेर आउँछ। 914 जना 24 जना तामाङहरू त जनयुद्धमा मृत्यु भएको रहेछ। हिजो सर सोसियल मिडियामा 924 जनाकै नाम दिइराखेको छ। तराईमा यही भएको होला, कालीकोटमा यही भएको होला, लिम्बुवानमा यही भएको होला, खम्बुवानमा यही भएको होला। हेर त ल, आज कहाँ छ त यो गणतन्त्र भन्ने कसको हातमा छ त अहिले? त्यस कारणले म भन्दा भन्दै बढी होला, म बढीतिर जान्न। यो विषय चाहिँ ज्वलन्त छ, तर उत्तेजनामा आएर अवास्तविक भएर काल्पनिक भएर चाहिँ यसलाई सम्बोधन गर्न खोजियो भने फेरि अर्को गल्ती हुन्छ। समस्या हामी नै हो। प्रभुजीले कति रियलाइज गर्नुहुन्छ, उहाँ आफै पनि समस्या हुनुपर्छ। हाम्रो धर्मेन्द्रजी यहाँ हुनुहुन्छ। मैले मोहन वैद्य किरणकै कार्यक्रममा मैले भनेको थिएँ, प्रचण्डले यत्रो गर्दासम्म तपाईँहरू किन चुप लागेर बस्नुभयो भनेको थिएँ मैले। त्यसको आय व्यय होला, त्यसको खर्चको कुरा होला, पार्टीको आय स्रोत कहाँ छ त, त्यो कसरी व्यवस्थापन गरिन्थ्यो त? त्यसपछि उहाँहरूले मलाई एउटा कृपा के गर्नुभयो भने आफ्नो कार्यक्रममा मलाई बोलाउनै छोड्नुभयो। अब प्रभुजीले पनि के गर्नुहुन्छ, आफ्नो कार्यक्रममा अर्कोचोटिदेखि मलाई बोलाउनै छोड्नुहुन्छ। तर यी देवताहरू यिनीहरू यहाँ कुनै टिभी छ त? यहाँ चाहिन्छ त टिभी? सबै यी बिचरा एउटा एउटा हाम्रो आहुतिले भने जस्तो आजभोलि हरेकको गोजीमा एउटा मोबाइल छ भने सबैजना पत्रकार हुन्। किन चाहियो हामीलाई कान्तिपुर? अब यही त कान्तिपुर हो नि। त्यसकारण यो विधि गलत छ। रिवार्ड एन्ड पनिसमेन्ट हुँदैन, हुनैपर्छ, राइट म्यान राइट प्लेस हुनैपर्छ। त्यसको अभावमा यो कुरा भएको होला भन्ने मलाई लाग्छ। अब आज चाहिँ मेरो पनि नेताको जस्तो भूमिका हुने भयो, आफू बोल्ने अरूको कुरा नसुन्ने। तर आज चाहिँ मलाई क्षमा दिनु होला, मेरो टिभीको कार्यक्रममा गेस्ट आइसकेको हुनाले मैले जानुपर्नेछ। फेरि फेरि तपाईँहरूसँग भेटौँला। आज म नमस्ते भन्छु, बिदा लिन्छु र म जान्छु।
आम सञ्चारसँग जोडिनुभएका आदरणीय पत्रकार साथीहरू, म सबैलाई नेपाल बार एसोसिएसनको तर्फबाट हार्दिक अभिवादन गर्दछु। आज हामी गणतन्त्र दिवसको दिनमा मुलुकले सङ्घीयता सहितको लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अङ्गीकार गरेर संविधान निर्माण गरी औपचारिक रूपमा घोषणा भएको दिन आज म सर्वप्रथम त सबै नेपाली नागरिकलाई गणतन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु।
आवाज पुगेन के भयो?
म बिस्तारै बिस्तारै बढाउँदै जान्छु, यो वकिलहरूको यस्तै हुन्छ। यस सन्दर्भमा म अलिकति हाम्रा कुराहरू, नेपाल बार एसोसिएसनका कुराहरू पनि यहाँहरूको बीचमा राख्ने जुन अवसर प्रदान गर्नुभएको छ त्यसको लागि म आम जनता पार्टीका अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका सम्पूर्ण साथीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। म एउटा विषयवस्तुसँग यहाँलाई जोडौँ। भर्खरै जेठको 4, 5, 6 गते नेपाल बार एसोसिएसनको राष्ट्रिय सम्मेलन समापन भएको छ। त्यस सन्दर्भमा यसचोटि नेपाल बार एसोसिएसनले पहिलोचोटि न्यायपालिकाको पुनर्संरचनाको एजेन्डालाई पास गरेको छ। न्यायपालिकामा रहेको विकृति विसङ्गति अन्त्य हुनुपर्छ भनेर लामो समयदेखि हामी सङ्घर्षरत थियौँ। यहाँहरूलाई जानकारी छ, पूर्व प्रधान न्यायाधीशलाई महाभियोग लाग्ने सम्मको अवस्था सृजना भएकै हो। अब हामीले के हेऱ्यौँ त भने यो सम्मेलनमा जाँदै गर्दाखेरि हामीले एउटा मूल नारा लिएका थियौँ, कानुन व्यवसायी सक्षम हुनुपर्छ, बार म आबद्ध संस्था पनि मर्यादित हुनुपर्छ र त्यसै गरेर न्यायपालिकाको पुनर्संरचना गरेर लोकतन्त्रलाई सुदृढ गर्नुपर्छ भन्ने नाराका साथ हामी राष्ट्रिय सम्मेलन गयौँ। त्यसका लागि हामीले नेपालका चारवटा युनिभर्सिटीका प्रोफेसरहरूलाई एउटा रिसर्च पेपर सहितको आह्वान गरेका थियौँ, उहाँहरूको प्रेजेन्टेसन थियो। त्यसै गरेर वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यको अध्यक्षतामा एउटा कमिटी बनाएका थियौँ हामीले, पुनर्संरचनासँग आबद्ध भएको एउटा कमिटी।
जसले के गर्यो त भने रिसर्च सहित 7वटै प्रदेशमा गएर सुझाव सङ्कलन गरेर एउटा प्रतिवेदन लेख्यो। त्यो प्रतिवेदन हामीले राष्ट्रिय सम्मेलनमा लिएर गयौँ। राष्ट्रिय सम्मेलनमा लिएर गइसकेपछि राष्ट्रिय सम्मेलनले त्यो प्रतिवेदनलाई पास गर्यो। त्यो र यस्तै प्रतिवेदन लगायत देशभरिबाट आउनुभएका करिब 3000 कानुन व्यवसायीहरूले राख्नुभएको विभिन्न थिमेटिक कमिटीहरूमा 19वटा थिमेटिक कमिटी गठन भएको थियो। विभिन्न थिमेटिक कमिटीहरूमा राख्नुभएका विचारहरूलाई लिएर घोषणापत्र जारी भयो, 38 बुँदे घोषणापत्र। र त्यो घोषणापत्रले औपचारिक रूपमा नेपाल बार एसोसिएसनले पहिलोचोटि न्यायपालिकाको पुनर्संरचनाको सन्दर्भमा केही महत्त्वपूर्ण बुँदाहरूमा संविधानको संशोधन हुनुपर्छ भन्ने कुरालाई औपचारिक रूपमा पास गरेको छ। यो कुरा आदरणीय पत्रकार साथीहरूमाझ म राख्न चाहन्छु। त्यसका केही बुँदाहरू, महत्त्वपूर्ण बुँदाहरू म भन्न चाहन्छु। एउटा त हामीले के भन्यौँ भने कि प्रधान न्यायाधीश संवैधानिक परिषदमा रहँदाखेरि संवैधानिक परिषदले नियुक्त गर्ने महत्त्वपूर्ण पदहरूमा, अर्थात् धेरै महत्त्वपूर्ण संवैधानिक आयोगमा राजदूतहरू र धेरै संवैधानिक पदहरूमा संवैधानिक परिषदले त्यसका पदाधिकारीहरू नियुक्त गर्ने गर्दछ। संवैधानिक परिषदको सदस्यको रूपमा प्रधान न्यायाधीश हुँदाखेरि स्वयं प्रधान न्यायाधीशले फेरि संवैधानिक इजलासको अध्यक्षता गरिरहँदाखेरि त्यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदो रहेछ, बाजिँदो रहेछ। इन्ट्रेस्ट बाजिने कारणले गर्दाखेरि आफैले नियुक्त गरेको मान्छेको विरुद्ध आफै मुद्दा हेर्ने कि नहेर्ने भन्ने विषयलाई लिएर अहिले 52 जना संवैधानिक पदाधिकारीहरूको मुद्दा कैयौँ वर्षदेखि थातिरहेको कुरा यहाँहरूमाझ छर्लङ्ग भएको छ। त्यसैले प्र्याक्टिकल आधारमा, व्यावहारिक आधारमा हामीले के भन्यौँ भने संवैधानिक परिषदमा प्रधान न्यायाधीश रहनु हुँदैन भन्ने कुरा हामीले सिफारिस गरेका छौँ। यसका लागि संविधान संशोधन जरुरी छ। त्यस्तै न्याय परिषदको वर्तमान कार्यपद्धति र न्यायाधीश नियुक्तिको जुन अवस्था छ, त्यो न्यायाधीश नियुक्तिको अवस्थाले गर्दाखेरि सर्वोच्च अदालतमा वर्षौँसम्म मुद्दाहरू थुप्रिने, 10 वर्षभन्दा लामो अवधिसम्म मुद्दाहरू थुप्रिएका कारणले गर्दाखेरि सर्वोच्च अदालत मुद्दा सम्पादन गर्न, मुद्दालाई न्याय सम्पादन गर्ने क्रममा धेरै ढिला सुस्ती भयो भन्ने कुरा उठ्यो। त्यसैले हामीले पहिलोचोटि के भन्यौँ भने 25 जना न्यायाधीश पुर्याइनु पर्दछ, 4 जना न्यायाधीश थपेर प्रधान न्यायाधीश सहित 25 जनाको सर्वोच्च अदालतका न्यायाधीशहरू रहनुपर्छ भन्ने कुरा हामीले सिफारिस गऱ्यौँ। यो पनि संविधान संशोधनको विषय छ। त्यसै गरी न्याय परिषदको कार्यपद्धतिको विषयमा हामीले कुरा उठाएका छौँ। त्यसै गरी हाइकोर्टलाई, उच्च अदालतलाई एउटा प्रमुख अदालत, सबै मुद्दाहरू सर्वोच्च अदालतमा आउने अवस्था रहनु हुँदैन। सर्वोच्च अदालतमा मुद्दा आउँदाखेरि उच्च अदालत कमजोर भयो, उच्च अदालतलाई एउटा अभिलेख अदालत बनाइनु पर्दछ, उच्च अदालतका न्यायाधीशहरूलाई पावरफुल बनाउनु पर्दछ र धेरै मुद्दाहरू उच्च अदालतको तहमै सकिनु पर्दछ, सबै मुद्दाहरू सर्वोच्च अदालतमा आउने अवस्था रहनु हुँदैन भन्ने कुरा हामीले भन्यौँ। यसबाट यो पनि संविधान संशोधनको विषय रह्यो। यी र यस्तै करिब 21 ठाउँमा संविधान संशोधन गर्नुपर्ने आवश्यकता छ। जनआकाङ्क्षा अनुरूप संविधान संशोधन हुन सकेन भने त्यसले मूर्त रूप लिन सक्दैन। वर्तमान संविधान दुई पटकसम्म भएको संविधान सभाको निर्वाचन मार्फत आएको संविधान हो भन्ने कुरा हामीलाई जानकारी छ। यसका कमजोरी पक्षहरू छन्। कमजोरी पक्ष अब करिब 9 वर्ष पुगेर 10 वर्षमा संविधान लागेको छ। यो अवस्थामा कमजोरी पक्ष केलाउन सकिएन भने, कमजोरी पक्ष केलाएर त्यसलाई बेलामा नै सम्बोधन गर्न सकिएन भने संविधान भाँचिने सम्भावना हुन सक्छ। त्यसैले संविधान भनेको स्ट्याटिक डकुमेन्ट होइन, यो अचल भएर बस्ने डकुमेन्ट होइन। आवश्यक पर्दाखेरि जनआकाङ्क्षा अनुरूप संविधानको संशोधन हुनुपर्छ भन्ने कुरा नेपाल बार एसोसिएसनले पहिलोचोटि आफ्नो राष्ट्रिय सम्मेलन मार्फत व्यक्त गरेको कारणले गर्दाखेरि हामीलाई विश्वास छ यो सम्मेलन ऐतिहासिक भएको छ। आवश्यक पर्दाखेरि म यहाँहरूको बिचमा हाम्रा घोषणापत्रहरू पनि पस्कने नेपाल बार एसोसिएसनमा म स्वागत गरेर हाम्रा घोषणापत्रहरू पनि दिने आह्वान गर्दछु। र तपाईँहरूले यी मुद्दाहरूलाई जनआकाङ्क्षा अनुरूप संविधान संशोधन हुनुपर्छ, संविधान संशोधन गर्नका लागि एउटा उच्च स्तरीय संविधान संशोधन आयोग या कमिटी गठन हुनुपर्दछ। त्यो कमिटीले सुझाव दिइसकेपछि, अध्ययन गरिसकेपछि जे जे जनताको आकाङ्क्षा छ त्यो अनुरूपको संविधान संशोधनका लागि संसदमा त्यो लिएर गएर दुई तिहाई संविधान संशोधन गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। हामीले यी कुराहरू गरेका छौँ। न्यायपालिकासँग आबद्ध भएका विषय हामीले उठाएका छौँ। अन्य विषयहरू पनि जनताका आकाङ्क्षा अनुरूपका विषय हुन्। तपाईँलाई थाहा छ अहिले जनआकाङ्क्षा अनुरूपको शासन व्यवस्था सञ्चालन हुन नसकेको भन्ने कुरा भनिन्छ। आजको जुन विषयवस्तु छ वर्तमान गणतन्त्र कसको भन्ने कुरा क्वेसन उठ्न थालेको छ। वास्तवमा राजनीतिक दलका नेताहरूको मात्रै हो कि जनताको हो त भन्ने कुरा अनिर्णित अवस्थामा हुन पुगेको कुरा पनि यहाँहरूको बिचमा जगजाहेर छ। त्यसैले गर्दाखेरि दलभन्दा माथि उठेर हामीले दलीय व्यवस्था नै चाहेको, तर दलीय व्यवस्था चाहेको भन्दैमा जनताको आकांक्षालाई दलले समर्थन गर्न सक्नुपर्दछ। दलले के गर्नुपर्छ त भन्दाखेरि जनआकांक्षा बुझेर आफूलाई ढाल्नु पर्दछ भन्ने पनि हाम्रो चाहना हो। नेपाल बार एसोसिएसन सबै राजनीतिक दलहरूलाई आह्वान गर्न चाहन्छ, तपाईहरुले जनताको आकांक्षा अनुरूपको संविधान संशोधन गर्ने, कानुन संशोधन गर्ने, कानुन निर्माण गर्ने काम गर्नुहोस्। वर्षभरिमा एउटा कानुन निर्माण हुन्छ संसदबाट। यसो हुँदै गयो भने कानुन निर्माणको अवस्था के हुन पुग्छ, त्यो संसदीय व्यवस्थाप्रति जनताको आस्था रहन्छ कि रहँदैन भन्ने विषयमा पनि हामीले विचार गर्नुपर्छ भन्ने कुरा हामीलाई लाग्यो। हामीले यी कुराहरू पनि उठाएका छौँ। यी र यस्तै विषयवस्तुलाई समेटेर हामीले 38 बुँदे हाम्रो राष्ट्रिय सम्मेलन मार्फत, 16औं राष्ट्रिय सम्मेलन मार्फत 38 बुँदे घोषणापत्र जारी गरेका छौँ। यसै सन्दर्भमा एउटा मर्यादित, हामी प्रेस स्वतन्त्रताको पक्षमा छौँ, एउटा मर्यादित ढङ्गबाट प्रेसलाई मर्यादित ढङ्गबाट अगाडि बढ्नको लागि र यसले एउटा संस्थागत स्वरूप हासिल गर्नुपर्छ भन्ने कुरामा पनि नेपाल बार एसोसिएसन दृढ भएको कुरा पनि यहाँहरूलाई आह्वान गर्न चाहन्छौँ। लोकतन्त्रको एउटा मेरुदण्ड हो आम सञ्चार भनेको, लोकतन्त्रको मेरुदण्ड हो। यो लोकतन्त्रको मेरुदण्ड मजबुत हुनुपर्दछ। यसले एउटा आफ्नो मर्यादाभित्र रहेर यसले चाहिँ जनताका अभिमतहरूलाई सुसूचित गर्नुपर्दछ, राजनीतिक दलहरूलाई झकझक्याउनु पर्दछ भन्ने कुरामा पनि नेपाल बार एसोसिएसन दृढ रहेको कुरा यहाँहरूको बिचमा राख्दै आज धेरै वक्ताहरू हुनुहुन्छ। मैले लामो समय लिएँ भने फेरि अन्याय हुन पुग्दछ। आम जनता पार्टीले आयोजना गरेको कार्यक्रममा मलाई आएर नेपाल बार एसोसिएसनका धारणा राख्न दिनुभयो, त्यसका लागि म यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। म वास्तवमा प्रोफेसर सङ्ग्रौलाले हाम्रो चारवटा जुन थिमेटिक थियो त्यसमा प्रोफेसर सङ्ग्रौलाले आयोजना गर्नुभएको एउटा कार्यक्रममा पर्खिरहनु भएको छ, म त्यसमा पनि जानुपर्दछ। त्यसैले गर्दाखेरि म यहाँ तुरुन्तै कार्यक्रम सिद्ध्याएर हिँड्यो नभनिदिनु होला। म विशेष अनुरोध गरेर मैले पहिला बोल्ने अनुमति मागेँ, यसको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र पुनः एकपटक यो गणतन्त्र, यो लोकतान्त्रिक गणतन्त्र जो सङ्घीयता सहितको छ, यसको मजबुतीका लागि आह्वान गर्दै आवश्यक पर्दाखेरि नियम कानुनहरू परिवर्तन गर्दै अगाडि बढ्नुपर्छ। जनताको आकाङ्क्षा अनुरूपको शासन व्यवस्था अगाडि बढाउनका लागि नेपालका राजनीतिक दलहरूलाई आह्वान गर्दै तपाईँहरू समक्ष बिदा लिन चाहन्छु। धेरै धन्यवाद।